हेलो हजुर नमस्ते, गुड मर्निङ। आज चाहिँ अचार कम्ती खानु मन लाग्दैन हौ मलाई। आज चाहिँ तामा हुइ डल्ले मेरो है, यो मैले आफै बनाएको। अनि यो मुलीको अचार सक्यो मेरो, खानु निकालेको थिएँ। अनि करेला गुरुङ सरले बनाउनु भएको है आज सफ। अब यति खाएर चाहिँ म चाहिँ भोट हाल्नुलाई मेरो गुरुङ सरले लिएर जानुहुन्छ मलाई। अब टक्क खाएर आउँछु। आज इलेक्सन, आज 21 गते नेपाली मार्च 5 तारिक होइन आज?
हजुर।
यो चाहिँ गुरुङ सरको, यो मेरो। माम त हेब्बी हालिदिनु भएछ गुरुङ सर, भोट हाल्नु नसकेला फेरि। अनि यो चाहिँ सुकुटी र रातो फर्सी है। अनि यो चाहिँ आलुदम बनाएको। खास चाहिँ हामी यसैमा खान्छौँ, अनि कम्ती मात्र दिएको कि अड्केला सड्केला भनेर चाहिँ। ल भन्दै अब भेटौँ ल। ल हेलो हजुर नमस्ते सबैजनालाई जिउवा।
जुवा।
आज चाहिँ हामी मुकबाङ गर्नुलाई धेरै पछि मेरो गुरुङ सरसँग आइसकेको छु। धेरै लामो पछि आयौँ हामी चाहिँ।
हजुर।
लगाइदिनु है टिस्यु पेपर तपाईँको यहाँ।
दुइटै
अब यति खाएर चाहिँ टन्न हिँड्दै हिँड्दै नजिकै मलाई उहाँले लिएर जानुहुन्छ भोट हाल्नुलाई।
हिँड्दै जाने हो। यो चाहिँ यता राख्छु ल, यता राख्छु ल।
मलाई
बेसी नखाऊ यो त।
भने कि मलाई त अलिकति सन्चो नै नभएको जस्तो भएको छ भने। ल
ल, हजुर, त्यो अचार विचार
अनि यो चाहिँ अघि नै मैले देखाइहालेँ कस्तो दामी बनाउनु भएको छ गुरुङ सरले आज च्वाक। हेर झिङ्गा आएको बाहिर खाएपछि यस्तै हुन्छ, माइन्ड नगर्नु होला। यसैले हाल्नु ल।
फेरि राख्दाखेरि भोलि दाम पुरै उयो हुन्छ।
राख्दाखेरि उयो भइहाल्छ नि त। मलाई त खान्छु खाँदिनँ, अलिकति म त थोरै।
कता भातमै
ल हालेर खानु न एकैचोटि अब हो, अहिले खाउँला है।
होइन, म आज यो के अरे साजु
आज सुकुटी र मैले बनाएको हातको सुकुटी र रातो फर्सी मैले बनाएको भनेको होइन कि गुरुङे, के साह्रो आँखा तरेको होला है। यो चाहिँ नदेखाउनु न हौ, यसो यस्तो पहेँली ओली
कुन चाहिँ न त्यो करोड करोडको हो त्यो
देखाउनु न के। म त त्यो भेस्टिनको बाहिर लाउँछ नि,
आफै निक्लिन्छ त के गर्नु त अन्त?
मलाई त त्यो लाउने बानी नभएर होला ट्याक्क भएको जस्तै हुन्छ हौ। ए गुरुङले त अझै बाहिर निकालिरहेको रहेछ छ्या, के साह्रो बिहोरा नभएको है।
मैले जान जान निकालेको नि। ल स्टार्ट गरौँ।
खायौँ ल हामीले। अब गर्मी लाग्यो नि त, गर्मी लागेपछि अलिअलि मक्खीहरू आउँछ क्या।
हजुरहरूले पनि खानु भएको छैन होला, खानु भएको छैन भने खानु होला। खाइसक्नुलाई धन्यवाद।
ल मैले चाहिँ खाएँ है, ल खानु ल हुन्छ।
ल ल।
उयो माइक्रोफोन युज गर्नु त कडा पाउँछ है, गर्ने भन्छ जहिले निकालेर राखेको हुन्छ, बिर्सिहाल्दो रहेछ। दामी भएछ नि त सुकुटी चाहिँ क्या सब तिन पाती हालेको बेहोरा नभएको।
त्यही भएर मैले बनाएको छु।
तपाईँ त अर्जुन दाइ जस्तो नहुनु त, एक घाँस खानु पाएको छैन अड्किने। अब तपाईँको फेसतिर नै यसो डेन्डिङ पेन्टिङ गरिदिनु पऱ्यो,
के
यसो गोरो हुने चिज के।
काहीँ साह्रो सुर्ताइसिन्छ।
दामी, thank you.
अब्बा दामी।
उहाँको छुट्टीको दिन यसो रमाइलो कुरा गरौँ, मुख मुख जुदाउँ। कहिले फुर्सद नहुने, मुख जुदाउने फुर्सदै हुन्न हौ, के गर्ने होला?
किन मुख
के जुदाउनै मन लाग्दैन तपाईँलाई खास मुख जुदाउनु। भोट हालेर आइसक्नु भयो नि आमा।
जाने अब ल लिएर जानु पर्ने।
यो आलु भन्ने वस्तु चाहिँ तपाईँ खानु ल, मायाले दिएको है फेरि,
हाम्रो माइकलले भात नखाएको टक्कै 3 दिन भइसक्यो।
त्यसलाई पनि टेन्सनले नि।
बिहान क्या
अब मेरो काइमले केमा भोट हाल्ने होला, साह्रो चिन्ता लागेको छ। हामीभन्दा कस्तो ज्ञानी बुद्धिजीवी हुन्छ एनिमल्सहरू। भात नखाएको कि बिरामी छ कि भित्रभित्रै।
छैन,
करेला के मिठो भएछ गुरुङ है, दामी भएछ।
दामी। फर्सी के फर्सीसँग मुछेर खानु मन लाग्छ मलाई।
भिटामिन हो, धेरै भिटामिन नखानु फेरि।
किन?
जे पनि हुनसक्छ त्यहाँ मुन्जेर राखेको छ।
झरेको छैन हौ।
म त हार्ट एट्याक हुन आँटिसक्यो। हाम्रो झन् चुनाव कसले जित्ला भनेर हामी जस्तो नर्मल साधारण मान्छेहरू त, अनि झन् त्यो त इलेक्सनमा उठ्नुभएको सरहरू त रातभरि सुत्दैन होला आज।
त्यो विजय नै जित्छ नि, कम्ती चङ्गा छैन।
उहाँले चाहिँ अब मलाई लिएर जानुहुन्छ, अनि म केमा हाल्छु अनि तपाईँलाई मात्रै सुटुक्क भन्छ।
तर अचम्म के इलेक्सनमा मान्छे चिनिँदो रहेछ,
अँ है, के पार्टी के पार्टी है,
मान्छे चिनिने,
फोन त यति आउने कुरा नगर्नु।
कहिले फोन नगर्नु हुनेहरूले पनि गर्नुहुन्छ होइन, खुसी लाग्छ,
अँ यहाँ भोटेललाई उसलाई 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 है
खुसी लाग्छ।
हुँदो रहेछ त्यस्तो।
पापा हौ
हाल्नु त गुरुङ मलाई तपाईँले हालेको मस्त मनपर्छ क्या, साँच्चै भनेको।
जाने साह्रो मिठो भयो।
कस्तो अप्ठ्यारो भएको क्या
यो अचारको त अब के वर्णन गर्नु होइन।
मुलीको त
एक दिन डेफिनेटली मलाई जहाँसम्म लाग्छ एकदम हाइपमा पुग्छ क्या हामी काइँलीको अचार चाहिँ होइन, एकदम आसमानमा के।
पुगिरहेको छ त नि योभन्दा कति पुग्नु। चुनावले गर्दा मेरो हङकङ र युके पठाउनु पाएको छैन। यो भिडियो सायद मैले आज पोस्ट गरेँ भने गरिहालेँ, गरिनँ भने भोलि गर्छु 6 तारिक। अनि हजुरहरूले हेर्नुभयो भने चाहिँ अहिले अब चुनावको माहौल छ, गाडीहरू केही कुद्नु पाएको छैन, कार्गोमा सामानहरू अड्किराखेको छ कुरियर अफिसमा। कतिजनालाई चाहिँ अपडेट गरेको छु, कतिजनालाई गर्नुभएको छैन। त्यही भएको कारणले गर्दा म पनि बिजी बिजी। म चाहिँ अहिले टेन्सनमा चाहिँ अलिक हल्का बिरामी पनि छु। के को बिरामी भन्दा चुनावको बिरामी। मैले भनेको मान्छेले जित्ला कि नजित्ला भने ढुकढुक ढुकढुक भात पनि रुचेको छैन, दुब्लाउन आँटिसक्यो क्या म त है।
फेरि उसलाई प्रलय ज्ञान छ फेरि
म त्यस्तो नलेज त छैन कि, तर मलाई मनपर्ने मान्छेले चाहिँ जित्नु पऱ्यो भनेको क्या।
मान्छे।
खान्न
लगाइदिउँ किन
लगाइदिनु, कस्तो मिठो भएको।
बेसी नखाऊ, भरे फेरि भोट लाउने जग्गामा फेरि गाह्रो होला।
फेरि सिँगे सिँगे लसुन लगाउनु भएको छ है।
खप्टेर खप्टेर पा
त्यो साथ त्यो आलुदम चाहिँ एक्लै एक्लै खाएको है, मलाई पनि लगाइदिनु न अलिकति थोरै। कस्तो मिठो भएको, भित्रबाट ल्याइदिन्छु नि छ त अलिकति।
ल
बाबा बाबा सुकुटीसँग पनि भात नखाएको माइकलले
खाएन के त्यसले,
हो कि भनेपछि सन्चो छैन होला हौ बेचारा, त्यस्तो लाग्यो।
सन्चो होइन फेरि बिस्कुट मजाले खान्छ फेरि।
जस्तो हामीलाई नि कुनै बेलामा शरीर एकदम अशक्त भएको बेलामा हामीलाई रुच्दैन नि, त्यो दबाई खानुलाई हामीले बिस्कुट खान्छ नि त, त्यस्तै त नि माइकल।
शरीर अस्वस्थ भने बिहानदेखिको
अनि यस्तो यस्तो लुखो लुखो लुखो
उडेको उडेको हो, बिहानदेखिको खाना नै नखाने।
दामी मजा आएको, मिठो भयो।
दामी
भात चाहिँ नथप्ने, थप्नु चाहिँ मन लागेको छ तर थप्दिनँ म। छ कुकरमा छ,
खाने खानु छ नि।
मिठो हो त।
म त तरकारी त बिहानसम्म ल ए बेलुकासम्म ल बनाएको होला भने त। हामी त फेरि कस्तो खालको बानी छ भने नि, भात जति खायो तरकारी पनि त्यति खाने बानी नराम्रो नि है।
खाने हो।
सुकुटी साह्रै मिठो।
मिठो भयो, मिठो।
मिठो। यो राउटे पनि काम छैन, झटपट्टै बोलिन्छ। झन्डै सर्कायो यस्तो अरे काट्नु है, म एउटा कुरा भन्छु अरे क्या, अनि उसको कुरा भनिन्छ हौ। के भएको?
रियाक्सन के रियाक्सन? मासु लभरहरूलाई अब
हिजोको सुँगुर मासु पनि थियो होला कि
के सम्झिरहेको अब? ए के खाने?
कस्तो भुसुना आएको यो। भात थप्छु भने पनि थप्न।
थप थप।
मिठो भएको, दामी भएको। सेक्सी हुन्छ हौ यो रातो फर्सी खायो भने, भिटामिनहरू नि त, भिटामिन डी कि ईहरू के के है।
सेक्सी भएको राम्रो।
हो, मलाई लगाइदिनु न, तपाईँ पनि खानु। ल भयो। फुलकोपी र आलु त यसो यसो गर्दैछ त।
प्रायोरिटी।
डल्ले तामामा
एक दिन काइँलीको हात देब्रे हात चाहिँ यसरी बाँध्छु, बाँधेर खुवाउनु पर्नेछ।
किन
के गरेछ?
होइन भने बानी हुँदो रहेछ क्या आफ्नो। मेरो बानी छ नि त त्यस्तो।
के गर्दा पनि गर्छ त।
यस्तो गर्दा दाँत नराम्रो छ नि त, खित्त खित्त परेको, त्यही भएर छुटेको क्या।
यसो के?
सर्खे अर्काको कपी गर्दा आफै जाला फेरि। दामी मजा उहाँको क्या शनिबारसम्म छुट्टी छ नि त होइन, छुट्टी त हिजो अस्तिदेखिकै हो। चुनावले गर्दा पानी दिनु न प्लिज, झन्डै अड्केर मर्नै आँटेँ। कहीँ न कहीँ त यसो हिकिक हुँदाखेरि ठ्याक्कै लिएर मुखमा राखिदिइहाल्ने हो क्या। अड्क्यो।
छुट्टी भन्ने बित्तिकै खर्च हो कि
घुम्नु जानु मन लाग्छ क्या, चुमुक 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 हुने।
छुट्टी?
बिहानदेखि मैले स्कुलहरू हेरेको छु,
अब गाडी अब चल्न आज चुनाव हो नि त, गाडी चल्दैन नि त है।
बेलुका जाउँ भनेको क्या मैले
स्पट हेरेर यहाँ जाउँ न बुढा,
चाहिँ एउटा मजाको फार्म हाउस हेरेको छु क्या,
नानीहरूलाई नि यतै छोडिदिने अरे, घरमै यता कता छोडिदिने अरे, हामी दुईजना मात्रै जाने अरे।
दुईजना मात्रै जाउँ भनेको। कतिको आज क्यामेराबाट गरेको बोल्दै थिएँ, अब रेकर्ड भयो कि भएन पुरानो भिडियो चाहिँ।
हामी त बोलिरहेको रहेछ, अघि फोन आइरहेको रहेछ त्यहाँनिर फेरि सानैमा यस्तो गरिदिने
त्यो क्यामेराबाट सुट गर्ने भयो भने आफ्नो थोत्तै खानुपर्छ, डाइटिङ गर्नुपर्छ। थुक्पा खानु मन लाग्छ, थुक्पा खाने हो बेलुका होइन, न त म गेडागुडी भिजाउँछु, आलुचप बनाउँछु अनि।
कहिले बन्द नगर्दा होइन। भात खाइसकेको छैन, बेलुकाको लागि प्लान भइसक्यो अब यस्तो छ।
एउटा कुरा भनौँ तपाईँलाई, नरिसाउनु है फेरि ल,
रिसाउँदिनँ,
मलाई नरिसाउनु फेरि, रिसाउनु नपाइने फेरि।
रिसाउँदिनँ हौ, अब चाहिँ रिसाउँछु फेरि भन्दैन भने।
एकदमै अनेस्टली भन्नुपर्दाखेरि एकदम मिठो चाहिँ दामी बनाउनुहुन्छ उहाँले।
तेल बेसी।
मिठो पनि छ होइन, तेल छैन आज, छैन पनि मैले भन्नु आँटेको। के भन्नु आँट्यो होला लु भन्नु त, यदि मलाई भित्रैबाट चिनेको छ भने लु भन्नु त, मैले के कम्प्लेन गर्नु आँटेको होला लु भन्नु त।
के कम्प्लेन? सुकुटी बेसी लाग्यो भने?
होइन ल भयो म भन्छु। मेरो मलाई चाहिँ यस्तो हुन्छ क्या, यो तरकारीहरू 12 थरी चाहिँदैन मलाई, पिसेको सिलौटोको अचार हुन्छ नि चिम्पिङ, हामी लाग्छौँ नि तराबाट। दुईचोटि म माथि आएँ, मलाई भनौँ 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 जस्तो लागेको, बनाउनु न प्लिज भनेर क्या होइन। म मुनि भ्याकुमहरू लगाएको थिएँ नि प्लिज है, फेरि अबे सबै त्यहाँ मुनिको उयोहरू सबै पुसपास गरेको ढोकाहरू यताउता मैले यहाँ माथि गरेँ।
चिम्पिङको अचार खानु मन लागेको थियो, भन्नुपर्छ नि त।
होइन खान त खायो त्यो त, फेरि अब ए कम्प्लेन गर्ने काहीँले कम्प्लेन बक्स भन्नु होला त्यस्तो होइन। तर चाहिँ मलाई एउटा कुरा भन्छु है, नरिसाउने,
भन्यो भयो। म त अब उठेर हिँड्छु है,
मलाई हिजोदेखिको त्यस्तो मिठो मिठो बनाएर खुवाउनु भएको छ होइन, मलाई कस्तो भित्रैबाट सेटिस भएको छैन किन
बाहिर चर्ने बानी भएर। बेलुका ऊ नान रोटी खानु जाउँ भन्छ, घरि घरि ऊ के खाएर के अरे त्यो सुसी, बुढा सुसी खानु जाउँ न। अब्बा भर्खर भात खाइसकेको छ, भर्खर भात खाएको
होइन क्या। मलाई त सुसी र नान रोटीको चाहिँ पुरा क्रेभिङ भएको छ क्या।
अब यहाँ हेर्नु है इक्जाम्पल, अब भर्खर हामी माम खायो नि त, यत्रो रास माम खायो, भरे त थुक्पा खाउँ थुक्पा, अब उसलाई थुक्पा स्टार्ट, थुक्पाबाट स्टार्ट भएको चाहिँ इन्डिङ कहाँ हुने अब होइन।
यस्तो क्या के भन्छ नि, पेट अगाएको मुख नअगाएको हो कि के हो, सुत्केरीमा खानु पाइनँ क्या मैले है।
त सुत्केरीमा त झन् आम्मामा बन्द गर त, त्यो बन्द गर, छिटो बन्द गरिहाल्नुहोस् न प्लिज, मलाई पुरा गनायो भन्ने है।
हो माछाको बास्ना आएर
आम्मामामामा बिजोक, उता ड्युटी जानु ढिलो भइसक्यो होइन।
के नाटक गरे बेन्सनले यहाँ।
त्यो एक प्रकारको हुँदो रहेछ कि त्यो भन्नाले बिचरा उसलाई अब खानु मन लाग्ने, तर फेरि बास्ना त्यो गन्धले गर्दाखेरि
यस्तो क्या खानु एकदमै खानु मन लाग्ने, भित्रैबाट हौ हौ हुने, लिएर बनाइनु हुन्थ्यो, बनाउँदा बनाउँदै अमन भइजाने क्या, म चाहिँ भित्रबाट उगिजाने
अन्त दुःख गरेर बनाइदिने, बनाइदियो, लास्टमा नखाइदिने होइन। त्यस्तो कोही बेला अब खाँदिनँ भन्ने बनाइदिँदैन,
उगिजाने क्या। ऊ पर बारीसम्म आउने गरी कलम
त्यहीँ सिद्धो फेरि खाएको छ खाएको छ। तर जे होस् ओभरअल फर्स्ट प्रेग्नेन्सी चाहिँ एउटा लास्टै दामी भएको, मेमोरेबल होइन, एउटा एक्सपिरियन्स होइन।
बेन्सन सुकुटी ल
आफूभन्दा ठुलो थिएन, हामी दुईजना मात्रै टेकिङ केयर गर्ने होइन, यस एकदमै राम्रो होइन। त्यहाँबाट चाहिँ अब त्यो एक्सपिरियन्सहरूले चाहिँ झन् मोटिभेट हुने कि ए यस्तो हुँदो रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यस्तो हुन्छ नि आइडियाजहरू प्लस इनिसिएटिभ।
मलाई चाहिँ कस्तो हुने भने दुध खुवाउनु पर्ने बच्चालाई, ब्रेस्ट फिडिङ गराउनु पर्ने होइन। अब पहिला त एक्लै सिङ्गल होइन, शरीर एक्लै, घरिघरि बिर्सिँदो रहेछु, अब म त बच्चा काममा भएछु नि त भनेर। फेरि यस्तो हेर्छु कि ठ्याक्कै यस्तो हेर्छु, अब यसलाई पो जन्माएको रहेछु, अब म त आमा भएछु भने कस्तो क्या हुन्छ नि, एक प्रकारको साइको साइको टाइपको कस्तो कस्तो भएको थिएँ म त कति दिनसम्म, 17-18 दिनसम्म होला सायद। त्यहाँबाट चाहिँ अनि अब बानी बानी हुँदै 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 गयो। तर फर्स्ट स्टार्टिङमा चाहिँ मलाई 2 हप्ता लगभग 17-18 दिनै मलाई चाहिँ हल्का क्या अब माइन्डमा साइको साइको जस्तो परेको। किन परेको भन्दा बिर्सिँदो रहेछ क्या घरिघरि, बच्चा चाहिँ कोक्रोमा सुतेको छ है, कोक्रोमा छ है, के हाँसेको होला है, कोक्रोमा छ बच्चा चाहिँ निदाएको छ भनेर बिर्सिँदो रहेछ, म नि सुत्दो रहेछु। अनि बच्चा त चुइँ गरेर रुन्छ फेरि होइन, दुध त खुवाउनु पऱ्यो। अबे अनि अबे यसलाई यो पो रहेछ त भने क्या, यस्तो हेरिराख्ने होइन, म त त्यसको फेसमा यसो हेरिराख्ने होइन, अबे म त आमा भएछु छ्या भन्ने कस्तो कस्तो के एकदम एक प्रकारको खुसी पनि होइन, खुसी त छँदैछ नै होइन, खुसी नै थियो होला त्यतिखेर,
तिमी खुसी थिएन र? खुसी के होला, खुसी थियो, खुसी थियो होला अरे के?
अब खुसी नै थियो होला नि। खुसी त खुसी नै हुन्छ नि। कतिजनाले त्यो सिगान लामो गरेर नतान्नु भन्छ, त्यो चाहिँ बानी है, त्यो त्यस्तो क्या गर्ने बानी क्या। अनि त्यस्तो हुँदो रहेछ होइन।
एकदमै रमाइलो भएको, एकदमै रमाइलो रमाइलो।
एउटा घटना त मैले त यो बार बार भनिरहेको हुन्छु। अब हामी त टाढामा थियो होइन, अनि यता गाउँ घरबाट आफ्नो आफन्तले चाहिँ अब आइडियाहरू दिन्थ्यो नि त, नानीलाई चाहिँ यस्तो गर्नुपर्छ, यसरी सेक्नुपर्छ, यसरी मालिस गर्नुपर्छ, यसरी सुताउनुपर्छ, यसरी ब्रेस्ट फिडिङ गर्नुपर्छ, यसरी खुवाउनुपर्छ भनेर सबै यो भिडियो मार्फत, अनलाइन मार्फत होइन, भिडियो कल मार्फत अब उसलाई भन्थ्यो, प्लस मलाई पनि भन्थ्यो। अब त्यही आधारमा हामीले एप्लाई गर्थ्यौँ र फलो गर्थ्यौँ।
ल्यात्राङ्ग चाहिँ खाएन एउटा चाहिँ तल।
अन्त एक दिन त त्यस्तै स्याटरडे हो कि फ्राइडे दिन दिउँसो म पनि बसेँ मजाले, म टिभी हेर्दै थिएँ। अन्त ऊ भुइँ के अरे कार्पेटमा मुनि गलैँचा थियो मजाको, त्यहाँ त्यो तोरीको तेल होइन, मजाले तोरीको तेल मेथी पड्काएर तातो बनाएर त्यो एकदम त्यहाँदेखि अन्त होइन, त्यहाँदेखि अन्त उसले गर्नु थाल्यो एकदम मसाज नानीलाई होइन।
जम्मै भुइँमा खसाउँदै बोलिरहेछ। तर त्यो उमेर पनि अनि त्यस्तो हुँदो रहेछ त्यो थाहा नहुँदो रहेछ, बच्चाहरू लालाक लुलुकै हुन्छ तिनीहरू त अब।
अनि पछाडि सकेर उतार्न पाऱ्यो, यसरी उतार्न पारेपछि छातीमा दल्यो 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 होइन, त्यहाँदेखि एउटा हात चाहिँ ठ्याक्कै कस दिन थाल्यो यो हात अब होइन, बेन्सनको त अन्त त
हो, बेन्चनको बारेमा यो भिडियोमा भनेको छ होला पहिला हामीले।
देब्रे हात दलेको दलेको छ उसले होइन, बुढा तेल त कस्तो सोसेको भन्छ होइन, लगाइदिएको छ। यसो हेर्छु नानी चाहिँ चाहिँ सुसु गर्दैन, नानी त हरियो भइसक्यो पुरै होइन। त्यहाँदेखि त नानी त पुरै हरियो भइसकेको थियो क्या। अन्त भरे यसो यो हात यसो उसले यसो यसो गर्दाखेरि त हात त खुइ खुइ घुम्ने भइरह्यो भइछ होइन।
घुमेको क्या, पुरै घुमेको क्या बच्चाको बेन्चनको
त्यहाँदेखि त मैले फिल गरेँ नानीको हात उयो डिसलक भयो यो होइन भनेर चाहिँ अन्त मेरो पालो यसो हात यसो घुमाएको अब हात त यसरी यसरी फिन फिन घुमेको नि त, यो हात यस्तो यस्तो फिन फिन घुमेको। तुरन्त फेरि गाडीमा लगाएर कहीँ गएको हस्पिटल लगेर डक्टरलाई भन्यो, डक्टरले यसो हेऱ्यो, त्यस्तो गर्नु हुँदैन, त्यस्तो फोर्सले गर्नु हुँदैन, बिस्तारै गर्नुपर्छ, नानीको हात डिसलक भइसकेछ अलरेडी, यो के अरे जोइन्ट निक्लिसकेछ, के गरेको भनेर गाली गऱ्यो होइन।
हस्पिटल।
त्यहाँदेखि त डक्टरले भन्यो के गर्नुपर्छ डक्टर भने, केही गर्नु पर्दैन, यसलाई आफै फिक्स हुन्छ तर नचलाउनु यो भनेर। त्यो अचम्म हुँदो रहेछ है तर है, भर्खर
यस्तो क्या लालाक लुलुक क्या, यस्तो भाँचेको हुन्छ नि, एउटा हाँगा भाँचेको छ भने कस्तो हुन्छ, लालाक लुलुक, यता घुमाए पनि उता घुमाए पनि त्यस्तै भएको थियो।
जन्मेको नानीहरूको त्यस्तो थियो होइन। डक्टरले के भन्यो, केही गर्नु पर्दैन तर हातहरूको एकदम त्यो मुभमेन्टहरू नगराइदिनु नानीलाई, एकदम त्यो जस्तो छ त्यस्तै राखिदिनु होइन, जति सक्दो उसको हात चाहिँ त्यसै नचलाउनु, यो हात चाहिँ नचलाइदिनु भन्यो। अन्त ठिक हुन्छ नि डक्टर, म त शङ्का लाग्यो। अन्त डक्टरलाई ठिक हुन्छ नि डक्टर होइन, यो हात त अन्त डिसलक भएपछि कसरी लक हुन्छ, नानी हो भर्खर जन्मेको नानी हो, आफै लक हुन्छ यो भन्नुभयो।
पुरा टेन्सन लिएको नि त उहाँ चाहिँ।
साँच्ची नै भन्दा 2-3 दिनमा त फेरि फिक्स भयो, 2 दिनमा त्यो ठिक भयो। नानीमा कम्ती डर लाग्यो त्यस्तो नि त फेरि हाम्रो कहिले फेरि जोसमा फेरि पुरै
धेरै माया है, मुटुभरिको माया।
हत्तेरिका कहिले भोट हाल्नु जानु ढिलो हुन्छ ढिलो हुन्छ।
लु जाउँ अब भोट हाल्नुलाई, अटस मटस भयो धेरै खाएर। ल
त्यस्तै हो गन्थन मन्थन होइन। आज चाहिँ अब भोटको दिन होइन,
ल, आज चाहिँ अब सबैजनाले भोट हाल्नु होला, एकदम धमाधम चक्काचक, जसलाई मनपर्छ उसलाई हाल्ने हो टक्क लाएर।
I'm sure होइन, मैले बुझेअनुसार अब होइन,
मलाई लाग्छ मैले मेरो मनबाटै खाएको मान्छेले चाहिँ जित्नुहुन्छ भन्ने मलाई आशा पूर्ण छ। सबैले आफूलाई रेस्पेक्ट गर्ने, जसले चाहिँ देश बनाउँछ, जसले चाहिँ राम्रो गर्छ। अब यत्रो वर्ष अब देखिसक्यो अहिलेसम्म, अब मैले यत्रो 32-33 वर्ष देखेँ नि त, मतलब देश बनाएको र नबनाएको, बनाउनु भएको छ नबनाउनु के छ, नहाँस न हौ, छ्या हाँस्नु चाहिँ अत्याचारै, अब जानेको बोल्ने हो नि त, यसो नआएको कुरामा थप थप
लु भन्न तिमीले, म त उसलाई भन्छु कि बाहिर चाहिँ नबोल है, यहाँ मसँग बोल्दा त के हुन्न, मसँग बोल्दा यता अर्जुन दाजुसँग बोल्दा त के हुन्न, किनभने सेम टु सेम हामी अन्डरस्ट्यान्ड। बाहिर गएर चाहिँ उसलाई फर्स्ट अफ अल यो पार्टी कुन पार्टी के पार्टी होइन, यो अहिले कता कता सुनेको रहेछ उसले, माटो घन्टी रुख भन्दो रहेछ,
त्यस्तो थाहा त हुँदैन। अहिले न्युजहरूमा रुख अनि हलो पनि रहेछ, तारा पनि रहेछ।
हलो रुख भन्छ। अब रुख के पार्टी हो उसलाई थाहा छैन फेरि होइन। घन्टी भन्छ, घन्टी के पार्टी हो, नाम के हो, नाम पार्टीको नाम उसलाई थाहा छैन बिचरा होइन। अन्त यो के अरे यो माटो, माटो कुन पार्टी,
माटो त थाहा छ है मलाई, श्रम शक्ति हो कि के छ है, यस्तो यो गरेको होइन, अब आउने चाहिँ भन्ने हो।
माफ गरिदिनु होला है अन्यथा उसलाई।
तर हामीलाई अब माटो घन्टी हलो भनेपछि चिनिहाल्यो नि हामीलाई, किन चिन्नु त्यो, अब त्यो कुनै के के भन्नु त हामीलाई आउनु आए पो आउनु त, अनि त्यो सिक्नु पऱ्यो।
अन्त म भन्छु कि कहिले प्लिज घरको गेटदेखि बाहिर गएपछि चाहिँ पार्टी पोलिटिक्सको कुरै नगर तिमी
त्यही भएर मलाई त्यस्तो त बनाएर बोल्नु आउँदैन कि। त्यो अब कति उहाँले चाहिँ बुझ्नुहुन्छ प्रायः मेरो कुरा। अनि मलाई लाग्छ मेरो युट्युब परिवारहरूले, तपाईँहरूले पनि मसँग जोडिनु भएको फ्यामिलीहरूलाई पनि थाहा छ होइन।
थाहा चिनिसकेको छ।
अनि मलाई चाहिँ त्यस्तो त्यो एकदमै त्यो कहाँबाट स्पिड बोल्छु अनि कहाँबाट गएर टुङ्गाउनु पर्छ भनेर त्यो चाहिँ थाहा हुँदैन मलाई। बोल्नु चाहिँ बोल्छु म, तर टुङ्गाउनु चाहिँ मलाई त्यो इन्डिङ गर्नु चाहिँ आउँदैन क्या वास्तवमा।
अनि अर्को कुरो चाहिँ के भने हामी अब 6-7 जना यसरी 4-5 जना यसरी बसेको छ। अब दुईजनाको सपोज अब बात हुँदैछ नि त होइन, ए सपोज कुनै विषयमा बात हुँदैछ, काइली यहाँ बसेको छ, उसको फेस हेरेर होइन, उसले अब यस्तो हो नि, यस्तो हो नि, यो त यस्तो गर्नुपर्छ नि होइन, उसले रेस्पोन्ड गरेको हुँदैन, उसले हो हो साँच्ची त्यो त्यो हो नि हो नि भन्छ।
के खालको बानी होला है मेरो?
भरे दुईजना डिस्कस गर्दाखेरि है उसले अब एक्सेप्ट गर्छ, ए होइन नि त्यो त यो साँच्ची नै हो रहेछ, यो गल्ती रहेछ भन्छ नि त उसले। त्यहीँ उसले काइलीले के भन्छ, हो नि गल्ती हो नि त्यो त।
बानी हुँदो रहेछ नि त्यस्तो, के होला नि त्यस्तो बानी। म घरिघरि म आफै अचम्म, मलाई के अरूहरूले भन्नुहुन्छ क्या, म फेरि एक ठाउँ पनि बस्नु सक्दिनँ है, म त्यस्तो खालको बानी छ क्या। म छ नि मोबाइल हेरेँ भने चाहिँ एक ठाउँ नन स्टप जहाँ हुन्छ त्यहीँनिर बस्नु सक्छु होइन, होला सायद सबैजनै होला त्यस्तो है। तर मेरो चाहिँ कामै नभइकन नि कता कता दौडिराखेको हुन्छु क्या, मतलब यही घरमै यता र उता यता र उता, कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु होइन। त्यो एकदम एक ठाउँ त्यो फेरि भात खाएर डङलङ्गै सुत्ने पनि होइन फेरि म।
हजुर, सुत्नु पनि त एक ठाउँ सुत्दैन नि त तिमी। सबै छोरा छोरी सबैले सिकिसक्यो उसको सुत्दा। अन्त म त टेन्सन लाग्छ कोही बेला त राति हो नि त।
आज राति साँच्चै तपाईँले किन कराएको मलाई?
अन्त
काइली त्यो ब्ल्याङ्केट के गरेको? बेन्चन झर्नु आँटिसक्यो मुनि, ऊ चाहिँ भुइँमा सुत्छ नि त।
बेन्सन बिचरा यता ऊ त्यो, तर त्यसको पनि बेहोरा छैन नि त। सुत्दाखेरि चाहिँ आधा ब्ल्याङ्केट भुइँमा छ, पर मिस्का फ्यात्याक्क भएर सुतेको छ उता, ऊ पनि त्यस्तै सुतेको छ चरा जस्तो फ्यात भएर होइन।
यस्तो हुँदो रहेछ, डल्लो पर्दो रहेछ क्या ब्ल्याङ्केट। हामी तिनजना सुत्छौँ नि त बेन्चन मिस्का म, अनि खालि उहाँ चाहिँ उठ्दै मिलाइदिँदो रहेछ।
डल्लो पर्दैन है, डल्लो पर्दैन।
मलाई त्यो थाहै पाउँ। म चाहिँ फेरि एकचोटि सुतेपछि एकचोटि ल्यान्डिङ हानेपछि चाहिँ मलाई फेरि जोसुकैले उठाएर लगोस् कि जेसुकै गर केही थाहा हुँदैन मलाई। यहाँनिर अब हाम्रो यहाँ छरछिमेकमा कोही कोही बेलामा के के हुन्छ होइन, त्यो केही थाहा पाउँदिनँ म। भोलिपल्ट मात्रै मलाई थाहा पाउँछु त्यो न्युज चाहिँ के।
तर त्यो निन्द्रामै उसको एक्सनहरू चेन्ज हुन्छ क्या, पोजिसनहरू पुरा चेन्ज हुन्छ निन्द्रामै, अचम्म अचम्म लाग्छ यार।
त्यस्तो हुन्छ मेरो बानी त्यो।
तर आफ्नो आफ्नो आदत, अब पहिल्यैदेखिको आदत त्यो सडनली चेन्ज हुने कुरा आउँदैन।
म चाहिँ क्या कस्तो यस्तरी सुतिसकेपछि चल्दै नचल्ने क्या, यता पनि नगर्ने मुभमेन्ट पनि यता, म त एकदमै धेरै चल्नुपर्छ, एक्सर्साइज चल्ने बानी छ मेरो चाहिँ एकदमै धेरै।
हो एकदम
त्यो चाहिँ अब गुड फर हेल्थ
गुड फर
हो त। अनि मुभमेन्ट गरेको एकदम राम्रो होइन त नि, यस्तो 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 भएको। लु भन्दै आजको हाम्रो यो मेरो गुरुङ सर र म काइली शेर्पाको के कस्तो लाग्यो हजुरहरूलाई आजको यो मुकबाङ अनि आज इलेक्सनको कुरा अब जस्तो यो, तर यो भिडियो चाहिँ मैले अब आज म फुर्सदमा भ्याएँ ओरेँ भने म आजै छोड्छु, भ्याइनँ ओरिनँ भने चाहिँ भोलि छोड्छु।
भोलि
अनि हजुरहरूले के केमा भोट लगाउनु होला त्यो खुल्ला खुल्ला त भन्नु नपाइँदो रहेछ होइन, पाउँदैन है, पुलिसले पक्रिन्छ अरे उहाँले भनेको मलाई थाहा छैन।
पुलिसले पक्रेर लिएर जाला नि फेरि त्यहाँनिर।
अहिलेसम्म 137 कतिजना
137 जनालाई पक्रेको छ, 137 जनामा कति 84 र 84
पक्रिनु भयो अरे। त्यो चाहिँ गोप्य हुँदो रहेछ कि, गोप्य टाइपको हुँदो रहेछ। न त म पहिला मैले केमा हाल्थेँ, म सबै म खुलास्तै भनिदिन्थेँ म।
होइन हौ, आफ्नो राय दिनु पाइयो, तर त्यो कस्तो नि भोट यसलाई दिनुपर्छ, यो यस्तो फलाना नराम्रो फलाना राम्रो यस्तो उस्तो उस्तो भन्नु मिल्दै मिल्दैन क्या।
ए ए त्यो त भन्नु मिल्दैन, त्यो त मिल्दैन।
अरू कस्तो भने आफ्नो अधिकार हो नि त, आफ्नो राइट्स हो, आफ्नो
अधिकार आफ्नो जेमा राम्रो लाग्यो त्यसमा।
जेमा दिनु मन लाग्छ दिँदा हुन्छ होइन।
तर मलाई लाग्छ मलाई मन परेको सबैलाई मन पराउनु भएको छ जस्तो मलाई चाहिँ लागिरहेछ दिनुमै।
त्यो त अब त्यो त मलाई मन परेको अब सबैले मन पराउँछ भन्ने लाग्छ जसलाई पनि। अब नेतालाई सबैले मलाई मन पराउँछ म त जित्छु भन्ने कन्फिडेन्स हुन्छ कि हुँदैन? हुन्छ नि त, त्यस्तै त हो नि होइन।
बिचरा तर केपी बाको पनि माया लाग्छ हौ मलाई त, कस्तो माया लाग्छ तपाईँलाई? माया लाग्छ लाग्दैन बाउको?
अब केपी बा प्रचण्ड होइन
माया लाग्छ म त बिचरा है। अब तर बेहोस हुन्छ होला हौ केपी बा अब है। नाम लिनु यो भिडियो राख्नु मिल्छ मिल्दैन? यस्तो बोलेको राख्नु मिल्छ होला है।
होइन, देशलाई अगुवाई गरेर आउनुभएको हाम्रो माननीय गणहरू जो पनि अब केपी सर हुनुहुन्छ, हाम्रो के अरे हाम्रो प्रचण्ड सरहरू भयो, उहाँहरूले मान्छेले कतिजनाले उहाँलाई मन पराउँछ एकदमै, कस्तो दिलो ज्यान दिएर सघाउनुहुन्छ उहाँलाई, किनभने उहाँले गर्नुभएको छ नि त, उहाँले गर्नुभएको छ, नगरेको होइन, गरेको छ, सबैले आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो क्षमता अनुसारको गरेको छ होइन।
आया गर्नु भएको छ, सबैले गर्नु भएको छ।
तर जहिले पनि अब एक्सपेक्टेसन चाहिँ कस्तो हुन्छ, चेन्जेस होइन, चेन्ज ल्याउँ, अर्को बा यसले पो अलिक मजा राम्रो गर्छ कि अझै बेसी गर्छ कि भन्ने चाहना त सबैको हुन्छ नि त होइन।
अब
तर कस्तो भने सबैलाई नराम्रो पनि भन्नु मिल्दैन, सबैलाई राम्रो भन्नु पनि मिल्दैन होइन। अब सबैलाई मौका दिनुपर्छ।
यदि म नेता भयो भने के हुन्छ होला गुरुङ सर? तपाईँले मलाई कस्तो माया गर्नुहुन्छ होला है म नेता भयो भने?
कसले कतिको कुटाइ खाइसक्थ्यो होला मैले।
हो, त्यस्तो हुन्छ र?
नेता भएपछि कहाँ के बोल्नुमा हुन्छ त, अन्त हुन्छ त, भत्ता हुन्छ नि त, तलब हुन्छ।
सेलरी हुन्छ हो नेताहरूको महिनामा?
सरकारी जागिर जस्तै त हो, 5 वर्षको लागि त उनीहरू त जागिरमा जागिर जस्तै त हो नि काइँली।
है, तर राम्रो हुन्छ नि त, गाडी साडी दिँदो रहेछ नि त, टक्क लगाएर यताउति सेक्युरिटी गार्ड छ टक्क साडी लगाएर टक्क हिँड्छु त होइन।
गाडी त जसले पनि पाइन्छ नि, गाडी त राम्रो अवधामा परेपछि।
सुन न, म होइन यदि नेता भइदिएको भए साडी लगाएर टक्क लगाएर साडी लगाएर अनि कपाल टक्क बाँध्नु पर्दो रहेछ नि त माथि, अनि फेरि बोल्यो नि त्यस्तो, म चाहिँ मिल्का शेर्पा, मेरो घर चाहिँ इटहरी 2 नगरपालिका 2 मा पर्छ भनेर त्यसरी बोल्नु पर्दो रहेछ नि त। त्यसरी मेरो नाम चाहिँ यस्तो उस्तो यस्तो यस्तो पाराले बोल्नु भने एकदम बोली नै चेन्ज हुँदो रहेछ उहाँहरूको।
लु नेताले चाहिँ कसरी बोल्छ? नेता तिमी नेता भइदियो
म नेता होइन, मेरो नाम चाहिँ मिल्का शेर्पा हो, हजुरहरूले चिन्नु भएको छैन भने यो पार्टीमा आह्वान गर्न चाहन्छु, हजुरहरूलाई बोलाउन चाहन्छु, किनभने मेरो पार्टीले आउने दिनमा एकदम राम्रो गर्नेछन् र हजुरहरूलाई पनि मैले आउने दिनहरूमा चाहिँ एकदमै यो हरियाली नेपाललाई चाहिँ म स्विजरल्यान्ड देश बनाउन चाहन्छु भन्छ होइन त्यस्तो। ल भन्दै है, यो चाहिँ जस्ट जोक्स गरेको है,
काहीँले यस्तो भन्यो भने त उसको डेड बडी त सुटकेसभित्र हुन्छ हो त अन्त।
त्यस्तो बोल्नु हुँदैन, के बोलेको त्यस्तो। अनि जति जति जानेको छ त्यति त्यति हामी लेखेर दिँदो रहेछ नि, त्यो पढ्दा के भयो त नि, एक घन्टामा म गइहाल्छु नि त्यस्तो। त्यो पढेर दिँदो लेखेर दिँदो रहेछ नि त पहिला।
ए हेर्दै पढ्ने, हेर्दै।
अनि त्यो आशिका दिदीले पनि त अनि त्यो दिँदो रहेछ, यस्तो न देखाउँछ त त्यो रिल्सहरूमा हेर्नु न, यसरी गर्दाखेरि म चाहिँ यहाँनिर भ्रष्टाचार यो सबै थोक गर्न आएको हुँ भनेर भनेछ त, त्यो नमिलेर क्या अब त्यस्तो कुनै के के रिल्सहरूमा देखाएँ हामीले चाहिँ। अनि त्यो हो होइन, अब आउने दिनमा चाहिँ हामी नेता भइहाल्यो भने
अन्त यस्तो मान्छेहरू थुप्रो बसेको छ,
हाच्छी गर्दो रहेछ हौ, छ्या।
मान्छेहरू थुप्रो बसेको छ नि, भेला भएको छ सभामा, कसरी तिमीले उद्घोषण गर्छ?
हेलो, ए के भन्छ रहेछ, अब तपाईँ यस्तो गरिदिन्छ अनि कसरी भन्नु त अनि। ल जय नेपाल, जय नेपाल भन्छ होइन पहिला फर्स्टमा, जय नेपाल जय जय नमस्ते भन्छ नि पहिला। नमस्ते हजुरहरूलाई, यो सभामा एकदम मैले चाहिँ भनेको डेटमा तपाईँहरू आह्वान भइदिनु भएकोमा एकदमै रमाइलो छ र जाँदाखेरि पनि एकदम मुख गुलियो पारेर जानुहोला। हामीले यहाँनिर सबै वनभोज भतेर चाहिँ रेडी गरेर राखिदिएको छौँ, टक्क जाँदाखेरि मुख गुलियो पारेर जानुहोला हजुरहरूलाई, त्यस्तो भन्न चाहन्छु भनेर भन्ने नि म त भाषण।
अब उसको यी सबै चिजहरू थाहा पायो नि त तपाईँहरूले भोट कसलाई हाल्यो होला तपाईँले कमेन्ट गर्नु होला।
अब आज म भोट गरेर आउँछु, त्यसपछि
काइँलीले भोट कसलाई हाल्यो होला तपाईँले कमेन्टमा गर्नु होला है प्लिज, किनभने उसको मन विचार होइन, उसले उसको मनभित्रको भावनाहरू त पोखायो नि त यहाँनिर स्पिच गर्दाखेरि होइन।
कमेन्ट गेस गर्नु होला ल।
र यस्तो खालको स्पिचहरू यस्तो यो जुन चाहिँ यो सम्झेर चाहिँ कसलाई चाहिँ भोट लगाउने होला 5 बजीसम्म।
हिँड्दै 12 बजिसक्यो, बेलुका कति बजीसम्म हो भोट कुनै?
ल भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो कस्तो लाग्यो हजुरहरूलाई है, हँसी मजाक रमाइलो होइन,
आज सवारी साधनहरू गुड्नु दिएको छैन, हामी चाहिँ हिँड्दै जान्छौँ, त्यहीँ नजिकै हो, हाम्रो घरदेखि त नजिकै हो।
हिँड्दै जाने हो यति माथि। ल
अब हालेर आउँछु अनि टक्क लाएर नङमा यस्तो सर्र लाग्यो। मेरो चाहिँ साँच्चै जन्मेदेखिको फर्स्ट भोट है यो चाहिँ, मैले किन दिँदैछु भने मलाई पहिला पहिला पनि अब दिन त मन लाग्थ्यो, तर मैले नखाएको व्यक्तिहरू उठ्नु भएको थियो, अनि त्यो भएकोले चाहिँ अहिले चाहिँ नयाँ व्यक्तित्वहरू आउनुभएको कारणले गर्दा चाहिँ मलाई एकदमै मनपर्ने, भित्र हृदयदेखिको मेरो मुटुभित्रै एकदमै खाएर चाहिँ
लु छिटो बाई भन्नु।
दिन गइरहेको छु म। हजुरहरू पनि यसरी नै गइदिनु होला। सकेसम्म म यो आज यो भिडियो एडिट गरेर राख्नेछु। दिनको लिएर हल्का फुल्का यस्तो इलेक्सनको कुराहरू भयो, तर त्यसमा अनर्थ तपाईँहरूले फेरि बिल्कुल नलिदिनु होला है। यस्तो उस्तो यो भनेर के पनि नगर्दैन, आफूले जति सकेको छ त्यति ज्ञानहरू प्रस्तुत गर्ने हो, प्रेजेन्टेसन गर्ने हो। अब त्यो आउँदै नआएको कुरा त्यो गरेर त अब आउने नि होइन, जे छ त्यो अब हामीले चाहिँ फ्याक्ट टु फ्याक्ट मैले चाहिँ भनेको कुरा हो। मलाई इक्जाम्पल भन्नु पर्दाखेरि मलाई त्यस्तो बनावटी कुरा पनि गर्न आउँदैन। म किन बोलिरहेको छु भने आज अर्जुन दाइ छैन नि त, बोल्नै दिँदैन, त बोल्नै दिँदैन, बोलेको बोलेको गर्छ, म बोले भने हे। अनि वास्तवमा उसले फेरि हाम्रो दुईजनाको भिडियो अथवा व्यञ्जन मिस्काको हाम्रो फ्यामिलीको भिडियो आयो भने उसले हेर्दा नि हेर्दैन होइन, उसलाई अब थाहा पनि हुँदैन यो भिडियो होइन। तर ऊ छ भने चाहिँ उसको र मेरो छ अथवा हामी ग्रुपमा छौँ भने चाहिँ पुरै पुरै एकदमै ध्यान दिएर हेर्नुहुन्छ कि अर्जुन दाजुको बानी चाहिँ।
उसले हेर्छ।
अनि त्यो भएकोले चाहिँ लु भन्दै आजको यो हाम्रो छोटो मिठो भिडियोलाई चाहिँ हामी बिदा लिन चाहन्छौँ। ल bye bye, Thousand love, हुडी चुप्पा।
Bye bye. हुरी चुप्पा सेउसी पनि
अनि भोट ट्याक्क लगाएर आउनेछु। ल अटस मटस भयो गुरुङ हो, टन्नै खाएर काउली चाहिँ अब यो मलाई त फ्राई काउली मन पर्दैन क्या खास वास्तवमा, झोलवाला मात्रै मनपर्छ।
धेरै कम्ती खाएन है।
गोलु मसलाले बनाएको आलु 3 पाथी हालेछ है फेरि भएभरको। यति खायौँ हामीले चट्ट लगाएर। यो मान्छेलाई आज हाच्छिउँ आएको देखेर म पागल दिवाना भएँ, किन होला छ्या,
ल यस्तो भयो भयो।
सबै रुढा लाए जस्तै छ अर्जुन दाइको।
ल उठे उठे उठे।
ओके, भर्खरै काइनीले चाहिँ भोट लगाएको, कस्तो लाग्यो?
ल मैले चाहिँ खाना खाइवरी आएर हामी चाहिँ उताबाट ल भोट चाहिँ हालेँ मैले चाहिँ एकदमै। तपाईँहरूले हाल्नुभयो कि भएन? यस्तो डरलाग्दो घाम, यति भिडमा भिड कि त्यही पनि सक्यो। अब हामी चाहिँ लागेको घरतिर है त। अघिको भिडियोमा चाहिँ म त्यसमा इन गर्छु तपाईँहरूलाई है त। ल ल बाई बाई।
ल भोट ल मजा आयो भोट लाउनु?
दामी यस्तो भिड क्या, अब मेरो चाहिँ जिन्दगीमा फर्स्ट टाइम भोट हो नि त, यो फर्स्ट भोट हो नि त।
हो?
अब एकदम मैले चाहिँ एकदमै थाहा थिएन मलाई, अब भोट लगाएको थिइनँ मैले कहिले पनि, तर जेस मजा आयो मलाई चाहिँ।
ओके
अब तपाईँहरूले लाउनु भयो कि भएन भन्नु होला है त। ल ल बाई बाई।
ओके, बाई बाई।
ल।